सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले यो सैनिक चोक स्थित यो ड्रेनमा ओभरफ्लो भइरहेको यहाँ देखिराख्नु भएको छ। ड्रेन ब्लकेज अथवा ड्रेन सानो भएर यो यसरी यहाँनिर बाहिर ओभरफ्लो भएर गइरहेछ। यहाँ चाहिँ यहाँ तल हाम्रो राजेश शाक्य भ्लग अन्नपूर्ण फोटो स्टुडियोमा पुरै बाढी छिर्दैछ। अब यो केही समयपछि छिर्छ। यति धेरै पानी आइरहेछ यहाँ। ओ my God, यस्तो छ धरानको हालत। एकैछिनमा अहिले केही मिनटको अन्तरालमा यसरी पानी आइरहेछ। ल ड्रेन पनि ल स्ल्याब उडायो, स्ल्याबै यहाँ स्ल्याबै उचालिसक्यो। यसरी अकस्मात आउने यस्ता बाढीहरूले निकै नै क्षति पुर्याउँछ। देशको अहिले अवस्था पनि त्यस्तै छ। 24 घन्टामा आएको एउटा बाढीले देशका फोहोरहरू धेरै बगाए, तर त्यसले क्षति पनि पुऱ्यायो। अहिले यस्तै यो ड्रेनमा भएका फोहोरहरूलाई धरानमा चाहिँ यो विशेष गरी यो बर्खायाममा यसरी बाढीले फोहोरहरू सहजै बढाएर लान्छ, तर यसले क्षति पनि पुर्याउँछ। ठाउँ ठाउँमा भत्काएको छ थुप्रै, त्यस्ता प्रमाणहरू छन्, इतिहासहरू छन्। र यसरी धरानलाई चाहिँ धरानको विकास गर्दाखेरि, प्लानिङहरू गर्दाखेरि चाहिँ हाम्रो पहिलादेखि नै यो अलिकति प्राकृतिक ड्रेनहरूलाई चाहिँ हामीले विनाश गऱ्यौँ, अकुपाई गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि सबै पानी चाहिँ यसरी एकत्रित भएर आउँदाखेरिको यो अवस्था हो यो। ल अहिलेको पुतली लाइनको अवस्था यस्तो छ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म यो नारायण पथमा आएको छु। नारायण चोकको यो दृश्य, माथिबाट ड्रेन बनाएर ल्याएको ठाउँमा यति धेरै पानी आएको छ। यहाँ हेर्नुहोस्, यो हामीले विगतमा गरेको गल्तीहरूको यो सजाय हामीले भोगिरहेछौँ। विगतमा हामीले थुप्रै गल्तीहरू गरेको कारणले गर्दाखेरि यो अवस्था छ यहाँ। अहिले नारायण चोक पुरै बाढीले ग्रस्त छ। यो धनकुटे रोड पुरै जलमग्न छ, यहाँ देख्न सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यसरी हामीले प्रकृतिमाथि खेलवाड गर्नुहुन्न भन्ने कारण यही हो। ल यहाँ हेर्नुहोस् त, यति धेरै पानी अहिले, आफै सोच्नुहोस्, यो ब्रेकर नराखेको भए अझ यो तल्लोपट्टिको बाटोहरू पुरै बगाएर लानु सक्थ्यो। अहिले केही यो पानी भनेको मात्र अहिले 15 देखि 20 मिनटको पानीले यतिको क्षति यहाँनिर यो आइरहेछ। अझ 24 घन्टा पर्ने हो भने यहाँको अवस्था के होला भनेर सजिलै बुझ्न सकिन्छ। मैले अघि नै भने, यो अहिलेको समस्या, अहिले बनाएको यो भएको समस्या होइन, यो विगतदेखिको हामीले पटक पटक गरेको समस्याको कारणले गर्दाखेरि थुप्रै मसाने खोला होइन, यो खहरेहरू होइन, क्षति हुनुको कारण चाहिँ त्यही हो। हामीले धरान त्यसै पनि पूर्वको सबैभन्दा बढी पानी पर्ने सहरहरूमा गनिन्छ। त्यो भएको कारणले गर्दा यहाँको संरचनाहरू बनाउँदाखेरि, ड्रेनेज सिस्टमहरू बनाउँदाखेरि धेरै सचेत हुनु आवश्यकता छ। सानो गल्तीले गर्दाखेरि ठुलो क्षति हुन सक्छ। अहिले भएकै त्यही हो। यो सबै ड्रेनहरू एकीकृत गरियो। यो ड्रेनहरू भनेको माथि धेरै माथिबाट आएको छ। यो जानकी चोकदेखि नै यो ड्रेनहरू आएको कारणले गर्दाखेरि यत्रो माथिदेखि आएको ड्रेन होइन, अहिले सबै घरहरू बनेको कारण, खाली जग्गा पिचहरू नभएको कारणले गर्दाखेरि पानीहरू 100% बगेर झर्छ माथिबाटै, किनकि रिचार्ज सिस्टम छैन यो हाम्रो, धेरै कम भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि त्यो माथिबाट एकीकृत भएर आउँदाखेरिको समस्या हो यो। अब यो खास धेरै अगाडि, यो 50 वर्ष अगाडि चाहिँ यो नारायण पथको यो बाटो चाहिँ यो प्राकृतिक ड्रेन थियो। खासमा यो प्राकृतिक ड्रेनलाई पुरेर हामीले बाटो बनाइयो। यो चाहिँ सिधा तल गएर घोपा क्याम्पको गल्फ ग्राउन्ड हुँदै यो पहिला बगेको त्यहाँनिर अझै पनि छ त्यसका संरचनाहरू, पहिलाका ती बगेका केही भागहरू। तर यसलाई हामीले चाहिँ धनकुटे रोडबाट तलतिर पठाएको कारणले गर्दाखेरि अझ ठुलो क्षति भएको छ। यो खासमा ठाउँ ठाउँबाट खहरेमा यसलाई चाहिँ खसाउनु पर्थ्यो, किनभने खहरेलाई जोगाउनु पर्थ्यो र खहरेमै यसलाई चाहिँ क्रस गर्दै हाल्नुपर्ने थियो, तर सिधै माथिबाट तल ल्याएको कारणले गर्दाखेरि यो अवस्था हो छ। ल हेर्नुहोस् यहाँ दर्शक महानुभावहरू, आमामामामा, यहाँ।
पानी अहिले वारपार, अहिले गाडीहरू बन्द, सफारीहरू पुरै यहाँ जाम छ यहाँ। ल यहाँनिर जाम लागिरहेछ है पुरै, यहाँनिर सफारी तर्ने अवस्था छैन यहाँ। यहाँ सफारी पुरै यहाँनिर यस्तो छ अवस्था यहाँ नारायण पथको बाटोमा। माथिबाट आएको यो नारायण पथको ड्रेनको पानी हो भने यहाँबाट तल अहिले खहरे नै हो भन्दाखेरि फरक पर्दैन। मैले अघि नै भने यो नारायण पथको बाटो पहिला प्राकृतिक ड्रेनै हो यो। यो भौगोलिक एउटा हेर्दा पनि थाहा हुन्छ। यसलाई चाहिँ हामीले कुरेर बाटो बनाएको एउटा कारण चाहिँ प्रकृतिले चाहिँ आफ्नै हिसाबले बाटोहरू ड्रेनहरू बनाउँदै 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 लाउँछ। खोला खोल्सी खहरेहरू नै त्यसभित्रको एउटा पार्ट हुन्। र यसरी अहिले नारायण पथ अहिले खहरे भएको छ। अहिले यहाँ लगभग त कायकै चलाउन सकिने खालको यहाँनिर अहिले पानी यति धेरै आएको छ अहिले यो नारायण पथमा। भनेपछि धनकुटे रोड कस्तो होला ल। आदरणीय दर्शक महानुभावहरू, यो खहरे देख्नु भइरहेछ अहिले। यो अहिले पानी एकैछिनमा फेरि यो नामै खहरे एकैछिनमा यो फेरि कम्ती भयो, सानो भयो, सक्यो भनौँ न, एकैछिनमा उर्लेर आयो। यो ठाउँहरू यहाँ देख्नुहुन्छ, यो यसरी खहरेहरूलाई अकुपाई गरेर होइन, खहरे सानो बनाएको थियो, यति सानो छ त्यहाँ माथि त यी यस्तो सानो बनाइएको छ। त्यो चाहिँ यसले त आफ्नो निकास खोज्छ, निकास खोज्दाखेरि भत्काउँदै होइन आफ्नो बाटो त पहिलाउँछ नै, यसले त्यो क्षति गर्छ। मैले थाहा पाउँदासम्म यो ठाउँहरू एकदम खाली थियो। यहाँबाट हामी हिँड्दै हिँड्दै माथिल्लो शिव सिनेमा हलमा यो बाटो थियो, यहाँबाट हिँड्दै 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 हामी जान्थ्यौँ। अहिले यसरी कम्पाउन्ड गरेको छ, यताबाट पनि च्यापिएको छ, यता पनि च्यापिएको छ। अब कहाँ जाने त खहरे होइन। ल यहाँ पनि त्यस्तै छ, यताबाट पनि च्यापिएको छ, उताबाट पुरै च्यापिएको छ। हेर्नु त, ल घरै छ त्यहाँ त, खोलामै घर छ। ल यहाँनिर चाहिँ खोलामै घर बनाइएको छ। अब खहरे जाने चाहिँ कहाँ त होइन? हो यस्तो छ। हामीले आफ्नो नाममा यी खहरेहरूलाई पारेर खहरेलाई चाहिँ छेकेर चाहिँ त्यसले पछि फेरि हामीलाई नै यो बगाउने हो, बगाउने अरूलाई होइन। जसले यहाँ छेकेर बनाउनु भएको छ उहाँहरूलाई नै यो बगाउने हो। अब बगाउँदाखेरि पक्कै पनि क्षति त गर्छ नै। उहाँहरूको कारणले गर्दाखेरि अरू धेरै अरूलाई पनि हानि पुग्छ। ल यस्तो छ यहाँनिर। ल यहाँनिर चाहिँ यस्तो फोहोर मैलाहरू तल्लो तटमा गएर यो माथिबाट बगेर आएर यहाँ फोहोर भएको, यहाँबाट गएर तल्लोतिरकोलाई पनि फोहोर गर्छ नै। त्यसो भएको कारणले गर्दाखेरि यो खहरे अतिक्रमण गर्न रोकौँ, खोला खोल्सी प्राकृतिक ड्रेनहरूलाई यथास्थितिमा राखौँ। यो मापदण्ड बनाएर राख्नुपर्ने, यो धेरै ढिला भइसकेको छ यो। त्यसले गर्दाखेरि यसले ठुलै क्षतिहरू भएर छ, किनभने अबको 10 वर्ष पछाडि कस्तो होला भन्ने कुरो हुन् होइन। ल यहाँ ट्राफिक जाम भयो मैले गर्दाखेरि, ल सरी। यस्तो छ है यहाँको। ल यो अहिले अब यो असोज अहिले 5 गतेको आजको बाढी हो। पहिला पहिला असोजमा यस्ता बाढीहरू कमै बिरलै देखिन्थ्यो, अहिले भने असोजमा पनि पानी पर्न थालिसकेको छ। यसको मतलब धेरै हुनसक्छ। यो ग्लोबल वार्मिङ होइन, यो थुप्रै चिजहरूले गर्दाखेरि यहाँनिर यस्तो भइरहेछ। यहाँ देखिराख्नु भएको छ यो ड्रेन भरेर जान्थ्यो, आज चाहिँ खासै आएन छ। केही दिन अगाडि यहाँ ड्रेन भरेर गएको छ, यहाँ सबै यहाँ क्षति पुर्याएर छ। यो कारण चाहिँ यो प्राकृतिक ड्रेनहरूलाई मैले थाहा पाउँदाखेरि यो घरहरू थिएन यहाँनिर, यो घरहरू नै थिएन, यहाँ ठुलो ड्रेन थियो। अहिले भने यो घरहरूले बनाएर पनि फेरि फाल्टो अर्को साइड पाथ बनाएर हामीले यो ड्रेनलाई सानो बनायौँ। यतापट्टि चाहिँ धेरै अगाडिदेखि नै यो कम्पाउन्ड लगाएको थियो यो नगरपालिकाले। यतापट्टि भने खाली थियो, यो घरहरू यसरी बनेको थिएन, साना साना झुप्रा थिए, अलिक भित्रै थिए। अहिले पछि घर बनाएर कम्पाउन्ड लगाएर फेरि अर्को बाटो यता बनायो, त्यहाँ ड्रेन साँघुरो बनाइयो।
ड्रेन साँघुरो भएपछि कहाँबाट जाने भन्ने कुरो आउँछ। पानी त आफ्नो हिसाबले बग्न खोज्छ, आफ्नो हिसाबले बग्न नखोजेपछि घरतिर छिर्ने होइन, बाटोतिर कुद्ने गरिहाल्छ। यहाँ देख्नुहुन्छ यति, यहाँ यो पनि त्यस्तै हो। यो अब उताबाट पनि च्यापेको छ, ल हेर्नुहोस् है, उताबाट पनि च्यापेको छ, यताबाट पनि च्यापेको छ। खास यो च्यापेको भागहरू सबै यो खरे हुन्। पहिला प्रकृतिले आफ्नै हिसाबले यो पहिला आफ्नो बग्ने ठाउँहरू बनाएको थियो, आफ्नै हिसाबले बग्थ्यो। अहिले भने सिधा बनाइएको छ। यहाँ हेर्नुहोस् त है, अब यसो गरेपछि अब पानी कहाँ बग्ने भन्दा त यहाँबाट निस्केपछि त बाटोमा हो। त्यो भएर यो बाटोबाट बगेर सबै तल गएर क्षति पुऱ्याएको छ। तल्लो नारायण पथमा पनि यहीँकै पानी गएर चाहिँ त्यो भरिएको हो। र यो हामीले गरेको गल्तीको कारणले गर्दाखेरि यो भइरहेछ। मैले अघि नै भने धरान चाहिँ अत्याधिक पानी पर्ने ठाउँ भएको कारणले गर्दा यहाँ हरेक निर्माण गर्दाखेरि सोच विचार गर्नुपर्छ र माथिल्लो तटीय क्षेत्रले विचार पुर्याउनु पर्ने नै। यहाँनिर चाहिँ अहिले यो पानी सँगसँगै थुप्रै फोहोरहरू बगिरहेछ। अन्ततोगत यो गएर तल्लो तटीय क्षेत्रमा गएर यसले ठुलो नोक्सान गर्छ। त्यो फोहोरहरू चाहिँ तल्लो तटमा गएर त्यो थुप्रिने थेग्रिने हुनाले तल्लो तटलाई धेरै पीडित छन्। त्यही माथि बस्नेहरूले धेरै विचार पुर्याउनुपर्छ। अझ भेडेटारमा बस्नेहरूले धेरै विचार पुर्याउनु पर्यो, धरानमा बस्नेहरूले धेरै विचार पुर्याउनु पर्यो। त्यसरी तल्लो तटलाई जोगाउन सकिन्छ यस्तो फोहोर हुनबाट। यहाँनिर चाहिँ अलि यो 10 मिनटको पानीले यो क्षति पुऱ्याएको हो। यहाँ देखिराख्नु भएको छ। अब यो सानो यो कलभर पनि एकदम जीर्ण छ, रडहरू देखिसकेको छ, एकदम जीर्ण छ। कुन दिन यो झर्छ भन्ने आफैमा छ, किनकि मुनिबाट पनि यसले डिस्टर्ब गरिरहेछ भने माथिबाट लोड होइन, धेरै कुरोले गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो यो बनाउनु पर्ने, यसलाई गहिराउनु पर्ने अवस्था देखिएको छ यहाँनिर। नत्र भने माथिबाट एकत्रित भएर आउने पानीले यो पुललाई कुनै न कुनै उडाउँछ र यो सँगसँगै यो वरिपरिका घरहरूलाई पनि क्षति पुर्याउने भएको कारणले गर्दाखेरि अब निर्माण हुँदाखेरि 50 वर्ष, कम्तीमा पनि 50 वर्ष पछाडि के हुन्छ धरानको होइन, यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होइन कस्तो प्रभाव पर्छ भन्ने हिसाबले नीतिहरू बनाएर यसलाई त्यही हिसाबले पूर्वाधारहरू पनि बनाउनु आवश्यक छ। नत्र भने यसले ठुलो विडम्बना मचाउनेछ। 10 देखि 15 मिनटको पानीले यो अवस्था भयो भने 24 घन्टा पर्दाखेरि अथवा 10 घन्टा पर्दा, 8 घन्टा पर्दा के होला भन्ने कुरो सहजै आकलन गर्न सकिन्छ। अझै दर्शक महानुभावहरू, यसरी अहिले असोजको यो बाढी होइन, यो असोजको बाढीले आफै तपाईँहरूले भन्न सक्नुहुनेछ। असोजमा सम्भवतः बाढी नै जाँदैन थियो पहिला पहिला, मैले थाहा पाउँदा सुद्धा। तर अहिले असोजमा यति ठुलो बाढीहरू, आज 5 गते पनि यति ठुलो पानी परेको छ एकैछिनमा है। यो मैले भने 15 मिनटको पानीले यो यति ठुलो ड्रेन बगेको छ आज। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ? आज मेरो विशेष यो खहरे खोल्सीको बारेको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।